अन्धकार छ, केही देखिरहेको छैन बाटो होइन। तर अब हामी यहाँबाट लगभग टोखा नजिक नजिक आइसकेका छौँ। एकदम अन्धकारमा हामी झरनामा घुम्दा घुम्दै अलि ढिला भयो कि। भालु देख्यो, भालु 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 दाजु भालु है।
भालु होइन भालु, यार कस्तो दौड्यो आनन्दले केटा चितुवा पनि छ यहाँ त।
ओहो
बाटो तपाईँले याद गर्नु भएन।
हो नि क्या, मैले एकदमै याद गरेको छु।
14 वर्षको लागि, 14 वर्षको लागि।
यो चाहिँ हामी आप्टाडीमा आइपुग्यौँ। अनि यो बाटो भनेको चाहिँ देवघाट धाम जाने बाटो यतातिर चाहिँ होइन, अनि यतातिर चाहिँ उता दाङतिर जाने बाटो हो उता चाहिँ। अनि यो बाटो चाहिँ कता जाने बाटो? यो चाहिँ हजुर यो चाहिँ पूर्व जाने बाटो होइन।
पूर्व जाने बाटो।
यतातिर चाहिँ म गएको छैन।
बाटो
पहाडी जङ्गलबाट भित्र छिर्यौँ, हामी देवघाट जाँदैछौँ अहिले, देवघाट धाम। हामी अहिले जाँदैछौँ महेश आश्रममा। पुलबाट म ओर्लिनु पर्छ कि पर्दैन? के हुन्छ, ओर्लिनु पर्दैन?
होइन, डबल त नजाऊँ, डबल त नजाऊँ।
हजुर डबल नजाउँ।
त्यसले डोर्याउँदै लगाएको छ, हामी डोर्याउनु पर्छ।
त्यही त, त्यही। ओहो गाह्रो पऱ्यो है।
अब यहाँ यस्तो न
अहिले चाहिँ म देवघाट धाम जाँदैछु। अनि अहिले म ठ्याक्कै नारायणी नदीको यो पुलमा छु, नारायणीको यो झोलङ्गे पुलमा छु होइन, देवघाट धामतर्फ जाँदै गरेको। अनि त्यहाँ हाम्रो तिलक सर आउँदै हुनुहुन्छ बाइकमा। आउनु आउनु। ल फाइनली हामी आइपुग्यौँ यता।
कस्तो छ माछा?
माछा त एकदम स्पेसल छ, म टेस्ट गरौँ है। मिठो त मरेको यो मुगलिनको माछा
जनकपुरको माछा होला, मुगलिनको होला।
हो र? खोला त नजिकै छ।
खोला त नजिकै छ, यसो देखाउनु।
यो भटमास साँधेको, यो दालमोट, अनि यो करेलाको अचार रहेछ है, यो आँपको अचार होला, अनि यो गोलभेडाको, यो माछाको झोल।
गर्मी भएपछि कन्फर्म पानी पर्छ क्या, पुरै गर्मी भएको थियो नि त।
त्यही त होइन, पानी खत्रै परेको छ जस्तो छ होइन, तर एकचोटि मजाले चलाऊ होइन, अनि उतैतिर गएर रोकेर अनि रेनकोट सेनकोट लाएर जानुपर्ने भयो। एकचोटि मजाले यतैतिर नरोक है, तर पानीले त ठुलै पानीले हान्यो यार। ओहो साइड लाउनु पर्छ यार, के गर्ने हो? अलि यतातिर रोक्ने कि?
अलिकति साइडमा
साइड भयो। ओहो पानीले हान्यो यार। हो यतैतिर रोक्नु, यतैतिर ठ्याक्क यतैतिर, अझ यतैतिर हो, बास बास यतै गर्ने।
ऊ त्यहाँ रोकौँ।
जाउँ जाउँ यतै।
यस्तो बेलामा चाहिँ गाडी भए राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
हो, अब चाहिँ गाडी चाहियो क्या, अब गाडी किन
अब चाहिँ गाडी चाहियो, अरू बेला पनि चाहिएन। यस्तो पानी परेको बेलामा चाहिँ गाडी भए राम्रो। अलि अगाडि लग न, त्यहाँ पानी पर्दैन कि। बस ल, यहाँ बास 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 सिद्धो ल पास।
यहाँ सामान राख्ने त हो।
Good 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 good. एकछिन रेस्ट पनि भयो। ल अहिले हामी ठ्याक्कै यो कुन ठाउँ आइपुग्यौँ?
भगवान् कुदाइयो थाहा नभएको ठाउँमा
थाहा नभएको ठाउँ हो होइन, कुन ठाउँ हो? जे होस् हामी एउटा ठाउँ आइपुग्यौँ, एउटा जङ्गलमा आइपुग्यौँ। आउँदा आउँदै यहाँ जल माथि इन्द्र भगवान्ले चाहिँ रिसाएर पानी पारिदिनु भयो।
जल पऱ्यो। खै रेनकोट त हाल्छ हामीले।
हजुर रेनकोट त हालेको छ।
अब यहाँ नत्र इन्द्र भगवान्ले फेरि डुबाइदिने सम्भावना।
इन्द्र भगवान्ले डुबाइदिनु भयो कि यहाँनिर पानी पऱ्यो, ट्याक्कै पानी पऱ्यो होइन।
लाउनुहोस् त।
हामी रेनकोट निकाल्दैछौँ। लुगा चेन्ज गर्नुपर्छ, मैले पर्दैन होला। हजुर लाउनु पर्ला नि त सर।
ए होइन, म नजिकै जान खोजिरहेको थिएँ तपाईँलाई बाइक स्टार्ट गरेर तपाईँले। ल लाउनु यार, पाकिसक्यो यार घामले यार।
ल ठिक छ, ल अब यस्तै जानुपर्ने हुन्छ। एकछिनै सर, एकछिनै बनाउँछ त यार यो त।
अनि अस्ति त्यत्तिकै छोड्या होला।
एकछिनै एकछिनै, ल ल बास भयो सर, ल ल भयो,
ओके, पानी पर्न धेरै लाग्यो भने भित्र घुसाउनु है त्यसलाई है।
ल हस्। अब हामी लागिसक्यौँ होइन गाइज, पानी पऱ्यो अनि घाम चिप्लिने भएको भएर चाहिँ अलिकति जस मिलाएर जानुपर्ने हुन्छ।
अब यस्तो तर्सेको तर्सेको अँ
हजुर म क्या बुढाइदिनु लाग्थ्यो कि
ए
अनि झ्याप्पै तानेको कि क्या। साह्रै गाह्रो छ बाटो, ढाड दुख्नेदेखि लिएर हाड जोड्ने दुख्नेदेखि लिएर हरेक हुन्छ यो बाटोमा हिँड्ने मान्छेलाई चाहिँ होइन। हामी चाहिँ अब कहिलेकाहीँ हिँड्ने हो, वर्षमा एक दुईचोटि लामो यात्रा। बाटो यस्तो छ, गाह्रो छ, साह्रै गाह्रो छ। अहिले हामी गल्छी आइपुग्यौँ होइन। अब यो माथिको बाटो भनेको चाहिँ काठमाडौँ जाने बाटो। अब हामी यो बाटो नुवाकोट हुँदै काठमाडौँतर्फ लाग्दैछौँ। अब चाहिँ यो रेनकोट निकाल्नुपर्ने अवस्था आएको छ, किनभने मेरो कान चाहिँ यसले एकदमै हावाले हानेर कान नसुन्निने बनाइसकेको छ। कताबाट देखायो यसले म्याप? हेरौँ हेरौँ, 2 घन्टा 15 मिनट हो। ए अब चाहिँ हामी यहाँदेखि गल्छीदेखि जाँदैछौँ। थकाइ लागिरहेछ, थकाइ लागिरहेछ कि छैन?
मलाई त केही पनि छैन होइन,
ए अझै थकाइ लागेन? अघि त म क्या माथि उफ्रेको, 1 मिटर माथि उफ्रेको म।
सामान्य हो त मेरो। अनि मलाई थाहा छ, उफ्रेको त थाहा छ।
यो खस्ला जस्तो भइसकेको थियो यो ब्याग।
एक्कासी यत्रो खाल्टो आएछ, अब फ्याट्टै हालेँ, यसरी निस्क्यो बाहिर फुस्क
म त क्या उफ्रेर है तेरि एकछिन त यहाँ चोट लागिरहेको के, त्यो दाँतले चाहिँ चोट लाग्यो कि त्यो उसले चाहिँ।
हो र। खालि यो
जग्गा राम्रो यस्तो पनि रहेछ नि त यहाँ त। यताबाट जाने एउटा बाटो रहेछ, गाउँतिर जाने बाटो, एउटा बाटो यतातिर रहेछ। ल अहिले हामी धादिङ जिल्लामा छौँ है साथीहरू।
पहिलाको पुरानो बाटो रहेछ यो।
त्यही हो, त्यही बाटो आउँदैछ यताबाट। बाटो त एकदम चिटिक्क परेको रहेछ है,
हेर्न कहाँसम्म काटेको रहेछ,
क्या माथिबाट खनेर यस्तो बनाएर रहेछ।
कतौडै भिड रहेछ, कतौडै भिड।
धादिङ जिल्ला दिक्तेल बजार भन्ने गीत सुन्नु भएको छ कि छैन हजुरहरूले? मतलब धादिङ त्यसरी भनेर रहेछ।
कहाँ धादिङको कुरा गरिरहेको त भाइ, म चाहिँ भनेको यो यो त म उताबाट गएर त्यहाँ होला सोचेको के, बुझ्नु भएन कुरो।
ए त्यस्तो हो। हजुर हजुर सर हजुर।
म यो देखेपछि बल्ल थाहा पाएँ मैले, ए यो बाटो यही रहेछ। म त पिच छ भन्थेँ केटाहरूले, अनि यस्तो देखेर बेहोस भइन्थेँ। म त 8-9 वर्ष भइसक्यो कि यहाँ नआएको,
ए म आउँदा हामी कति
8-9 वर्ष होइन 10-12 वर्ष भयो होला यहाँ नआएको म। अघि नै हो त
अहिले चाहिँ हामी ट्याक्कै नुवाकोट जिल्ला प्रवेश गरिसकेका छौँ, अब गर्दैछौँ होइन सर?
होइन, उतै यो नुवाकोट पोहोरैबाट अघि नै।
ए गरिसक्यौँ है। यो तादी खोला पुल रहेछ होइन, 55 मिटर लामो पुल रहेछ यो। आइसक्यौँ टक्क लाएर हामी।
अब त बिजुरै आउनु लागिसक्यो, अब नजिकै हो बिजुर पनि होइन।
अहिले हामी गङ्गटे आइसकेका छौँ है। अब गङ्गटेदेखि हामी जाँदैछौँ यतातिर। यो चाहिँ काठमाडौँ जाने बाटो हो होइन। हामी way to Gangotey, Kathmandu way to Kathmandu. अहिले हामी काठमाडौँ जाँदैछौँ, गङ्गटे आइपुग्यौँ। अब हामी एकछिन रोकेर चिया सिया नास्ता पानी गर्छौँ कतैतिर, अलि माथि शीतल भएको ठाउँतिर होइन। यो गङ्गटेको यो चाहिँ गङ्गटे हो। यो त लिखु गाउँपालिका यहाँहरूलाई स्वागत गर्छ अरे। हामी लिखु गाउँपालिकामा आइसक्यौँ होइन। ल ठिक छ त्यसो भए। मिठो रहेछ हजुर। है फेरि कालै भएछ अनुहार त, त्यो धुलो धुवाँ बाटो त खतम छ।
यो खिच्ने
बाटो त पुरै कालो होइन, अनि पहेँलो रहेछ फेरि लाइन पनि। वा
देख्नुभयो
एकदम चुक जस्तो कालो छ है त। यो बाइक घुमाएको कि मान्छे घुमेको यार?
सही सही देखियो नि यार, खतरा यार
खतरा घुमाइदिएर भने मान्छे, के अरे बाइक घुमाएको होइन फेरि मान्छे घुमाएको।
यो दामी रहेछ यार बाटो त यार।
अहिले हामी लिखु गाउँपालिकामा छौँ होइन। अनि लिखु गाउँपालिका छौँ हामी। एकदम छोटो बाटो यो। हामी गल्छीबाट सिधै नुवाकोट धादिङ हुँदै नुवाकोट आएर गङ्गटेदेखि गङ्गटेबाट यो लिखु हुँदै अब जाँदैछौँ। यहाँदेखि टोखा त्यस्तै अब कति होला, 30 किलोमिटर जस्तो होला, 30 होइन त्यस्तै 28 किलोमिटर जस्तो होला होइन। एकदम नजिक रहेछ, छोटो रहेछ। सिधै हामी काठमाडौँ पुग्छौँ टोखा। यो अब थानकोटको बाटो त्यो एकदम बाटो खतम छ होइन। अनि ढुङ्गाहरू त्यस्तो खाल्डा खुल्डी, यता खाल्डा खुल्डी रहेछ, खाल्डा खुल्डी रहेछ भन्दा पनि खाल्डा खुल्डी छ त्यो बाटो। अस्ति हामी त्यही बाटो गएको, अनि अहिले चाहिँ अब यो बाटो हिँडेर नयाँ ठाउँ नयाँ हेरौँ भनेर हामी यो बाटो हिँड्यौँ। एकदम राम्रो छ, एकदम मजाको रहेछ बाटो चाहिँ होइन। नेपाल सरकारलाई धेरै धेरै धन्यवाद, यो नुवाकोटको सरकारलाई धन्यवाद, सडक विभागलाई। बालेन सरको माग पनि पुरा गरिदिनु होला। हजुरहरूले पनि बालेन सरलाई त माया गर्नुहुन्छ, म पनि एकदम क्रेजी फ्यान हो बालेन सरको होइन। सपोर्ट गर्नु होला, अनि मलाई पनि सपोर्ट गर्नु फेरि, बालेनलाई मात्र होइन। त्यहाँ टक्क लाएर कमेन्ट गरिदिइहाल्नुहोस् कस्तो लाग्छ मेरो भिडियो होइन, प्रतिक्रिया दिइहाल्नुहोस् होइन। हजुरलाई जे जे लेख्न मन लाग्छ त्यो त्यो लेख्नुहोस्, राम्रो लेख्नुहोस् होइन। अब सच्याउनु पर्ने ठाउँमा, सुधार्नु पर्ने ठाउँमा म सुधारिहाल्छु।
छरे झर्ना है
अब हामी छरे झरना जाँदैछौँ होइन।
एकछिन
शिवपुरीको सान लौके झरना र थानापति मन्दिर जाने बाटो रहेछ। छरे झरना लौके 3 किलोमिटर अगाडि रहेछ, धेरै अगाडि पनि छैन, 3 किलोमिटर छ यहाँदेखि। ठ्याक्कै यो बाटो आइसकेपछि लेफ्ट लाग्नुपर्छ यहाँदेखि होइन। हामी जाँदैछौँ, म हजुरहरूलाई देखाउँछु है त त्यहाँ झरना कस्तो छ। बाटो चाहिँ उयो साथीहरू एकदम उकालो होइन रहेछ। अब कतिको उकालो छ भन्ने कुरा चाहिँ अब धेरै चाहिँ होइन, हामी 2-3 वटा टर्निङ चाहिँ हान्यौँ उकालोको, तर रहेनछ। अब हामी आइसक्यौँ माथि टपमा। झुकायो कि हामी ठ्याक्कै यो सानी पिपलदेखि अगाडि बढ्दैछौँ। यहाँदेखि 1.2 किलोमिटर अगाडि छ होइन। अब चाहिँ बाटो अलिक खतम छ, सरकारले अलिकति यहाँ बजेट विनियोजन गर्न जानेन जस्तो छ होइन। अलिकति विनियोजन गर्नुपर्ने होइन बाटोको लागि।
यो स्थानीय सरकारको मातहतमा पर्ने
यो स्थानीय सरकारको मातहतमा पर्छ। अब स्थानीय सरकारले अब यहाँको लागि चाहिँ अब पर्यटकीय क्षेत्र बनाइसकेपछि चाहिँ यहाँ चाहिँ बाटो पनि अलिकति व्यवस्थित गरिदिनु भएको भए एकदमै हामी सौभाग्य हुन्थ्यो, हामी एकदम खुसी हुन्थ्यौँ होइन। त्यही पनि ठिक छ, अब यहाँसम्म आइसक्यो होइन। छरे झरना होइन सर, छरे झरना छ।
हो, छरे झर्ना।
अनि हामी चाहिँ हाम्रो बाइक चाहिँ यहाँ अगाडि राखेका छौँ।
अनि यहाँदेखि चाहिँ बाटो रहेनछ होइन, यस्तो रहेछ बाटो चाहिँ, बाइक जाने बाटो छैन रे। छन् चाहिँ अब बाइक त जान्छ, फेरि बिच बाटोमा अलिक समस्या आउन सक्छ भनेर हामीले ल्याएनौँ होइन। यति बाटोमा त गइहाल्छ नि, 800 मिटर मात्र रहेछ होइन। ब्याग स्याग सबै बोकेर जाँदैछौँ। यता हाम्रो तिलक सर हुनुहुन्छ। तिलक सर, यात्रा कस्तो भयो अहिले?
हजुर
हजुरलाई कस्तो भइरहेछ महसुस, के के भइरहेछ यसो?
यस्तो एकदम राम्रो लागिरहेछ, तर समस्या के हो भने यहाँ अब यहीँसम्म आउँछ होला बाइक भनेर हिँड्यो, लास्टमा भएन, आएन नै।
भएन है?
अब यहीँसम्म आउँदो रहेछ बाइक, आएको होइन।
ए यस्तो रहेछ नि त सर। अनि यहाँदेखि त अब बाइक यहाँदेखि त बाइक झर्दै झर्दैन सर, अनि झरे पनि अब कसरी उडाउनु त?
अब यहाँबाट सिँढीबाट कुनै हालतमा जान्थेन, झर्न त झर्छ, माथि आउन चाहिँ गाह्रो हुन्छ, झर्न चाहिँ यहाँबाट झर्छ, झर्नलाई चाहिँ समस्या रहेनछ।
माथि आउँदा हो।
तर अब फेरि माथि ल्याउनलाई चाहिँ बोकेर ल्याउनु पर्ने अवस्था भएको भएर साइकल चाहिँ सही हुन्छ जस्तो लाग्यो
त्यो भएर अब साइकल त फेरि बोक्न नि मिल्यो होइन, फेरि साइकलमा यहाँबाट पनि चलाउनु मिल्यो, सक्ने चाहिँ, नसक्ने चाहिँ त्यही बोक्ने हो, त्यही ताल त हो नि।
पुग्नु। यहाँबाट जाँदाखेरि भयो, आउँदाखेरि चाहिँ लिएर होला भन्ने हो, नत्र साइकल चाहिँ हुँदो।
हिँड्नु सर जाऊँ। बाटो त यस्तो रहेछ होइन, रेलिङ सेलिङ राखेर टक्क लाएर यहाँनिर यस्तो बाटो व्यवस्थापन गरेर राम्रो गर्नुभएको रहेछ हाम्रो स्थानीय सरकारले। यो लिखु गाउँपालिकामा पर्छ नि छहरा,
यो होइन अर्कै रहेछ कि त्यहाँ काठमाडौँबाट नजिकैको त्यो भने अर्कै छहरा हो कि यही हो?
खोइ यही हो कि अब टोखा नजिकै भए भएर हुन पनि सक्छ सायद। यो लिखु गाउँपालिकामा पर्छ जस्तो लाग्यो होइन छहरे।
यो सानो छहरे, यो ठुलो छहरे होला क्या।
ए अँ लेखा रहेछ ठुलो छहरे भन्ने ठाउँ रहेछ नि त, सानो छहरे अलि तलतिर होला होइन। अनि टक्क लाएर यस्तो भिड छ होइन साथीहरू, एकदमै रमाइलो छ।
300 मिटर छ त केटा, 300
300 मिटर रहेछ सानो छहरे चाहिँ 250 मिटर अगाडि रहेछ। हामी कता जाने अब?
जाने ठुलो जाने होला नि त,
ठुलोमै जानु पऱ्यो। लौ कि फेरि तलतिर रहेछ यार। 250 मिटर जानलाई चाहिँ हजुरहरू आउनु पऱ्यो भने उकालो चढ्नुपर्छ होइन।
उकालो चढ्नुपर्छ।
अब कतिको उकालो चढ्न सक्नुहुन्छ भन्ने कुरामा फेरि भर पर्छ। यो चाहिँ ठुलो छ अरे, यो सानो छ अरे, अनि यता चाहिँ ठुलो छ अरे 300 मिटर। शिवपुरी गाउँपालिका भन्छ त यार।
यो सुर्पुरी होला त,
ए यहाँ रहेछ नि त, यो रहेछ नि त ऊ छहरा,
त्यही त हो त। अनि के हेरिराख्नु भएको छ अहिले?
मैले त देखेकै थिएन नि सर। यो सानो छहरा यही हो त?
हो यही रहेछ, यही होला पक्कै।
सानो छहरा नि यति ठुलो।
यो ठुलो त होइन, ठिकै छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो ठुलो छहरे र सानो छहरे यो चोकमा छौँ होइन। अनि यहाँ चाहिँ एउटा यस्तो विश्राम स्थल प्रतीक्षालय बनाएको रहेछ होइन, एकदम राम्रो छ। अनि हामी अब गिम्बल छ यता, अनि यता ड्रोन छ होइन। अनि यो चाहिँ हामी आफै बोकेर लान्छौँ होइन सर, यो त यहाँ छोड्ने कुरा हुँदैन। अनि हामीले चाहिँ यहाँनिर हेलमेट, ए हेलमेट पनि छोड्नु पऱ्यो नि, हेलमेट अनि यो क्यामेरा स्ट्यान्ड होइन।
हेलमेट पनि
अनि यो ब्याग चाहिँ हामी यता लुकाएर होइन, किन
हेलमेट चाहिँ नचोरौँ होला, हरायो भने त हेलमेट हरायो भने कसरी जाने घर?
होइन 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 केही फरक पर्दैन
होइन यार, हेलमेट चाहिँ नचोरौँ साँच्चीकै।
हो र, किन
किन भन्नु न, हेलमेट चाहिने चिज हो, कसैले बाटो लगिदियो भने छैन। ब्याग चाहिँ लाँदैन क्या, स्ट्यान्ड र ब्याग चाहिँ कसैले लाँदैन।
होइन नि, होइन नि, यहाँ कसले देख्छ र यार।
होइन भनेको
हेलमेट लुकाउन के भयो त, म ब्यागले तोड्छु के, म यहाँ ब्यागले तोड्दैछु होइन।
ए ल हुन्छ त्यसो भए।
यसरी ब्यागले छोपिदिन्छु होइन, किनभने अब यो भारी भयो कि, यसरी लुकाएर अब को बोकिरहेको छ होइन, यत्रो थकाइ लागिरहेको छ। यहाँ कसैले हेर्दैन नि त, यस्तो यस्तो साइडमा छ होइन, सेक्रेट साइडमा छ कि फेरि। अनि त्यही भएर अब के भारी बोक्नु भनेर नबोक्ने भयो। अब हामी चाहिँ जाँदैछौँ अहिले,
हामी चाहिँ सानो सहरा जाँदैछौँ अहिले।
हामी अहिले सानो छहरा जाँदैछौँ गाइज।
ठुलो सहरा चाहिँ आउँछ।
ब्याट्री पनि धेरै छैन, अन्तिम अन्तिम अवस्थामा छ, 30% मात्रै छ होइन, 250 मिटर हो। हामी अहिले जाँदैछौँ। क्यामेरा अब माथि लगेर ड्रोन उडाएर टक्क लाएर भिडियो चाहिँ दामी आउँदैन फेरि साथीहरू, ट्याक्क लाएर।
सामान देखिन्छ
हजुर ए यहीँबाट देख्ने यार,
सामान
यार
एडिट गर्नु परेन, एडिट किन
कस्तो कालो छ यार यो, मुख धुन पाए हुन्थ्यो भनेको छहरा नै भेटिरहेको छैन, अनुहार कालै न कालो भइरहेको छ यहाँ।
50 मिटर हिँड्ने होला।
ल साथीहरू, हामी चाहिँ सानो झरनामा आइसक्यौँ, सानो छहरेमा होइन। अब हजुर बाढी हो र, ए धमिलो छ है, पानीतिर परेर रहेछ कतातिर होइन।
यो त बाढी आएर रहेछ यार, बाढी आएर नि पुरै हो।
अब यो पनि लगाउन त जाउँ होइन। अब मुख धुने त यस्तो फोहोर पानी छ, के मुख धुनु र, अनि हिल्लै हिलो छ। जस रमाइलो भयो यात्रा होइन, देखियो यो पनि ठुलै रहेछ झरना होइन। यो चाहिँ सानो झरना हो, सानो छ अरे साथीहरू। शीतल रहेछ अलिकति, यो पानी धमिलो भएर चाहिँ अलिकति राम्रो त्यति आउँदैन होइन। मुख धुने भनेको मुख त नधुने भयो। शीतल त शीतल छ है साथीहरू। हजुरहरू एकदम काठमाडौँबाट नजिक छ यो झरना होइन। हजुरहरू यहाँ आएर मजाले आनन्द लिन सक्नुहुन्छ, एकदम रमणीय छ ठाउँ चाहिँ होइन। अरू जे जस्तो भए पनि मेरो अनुहार चाहिँ कालो नै आइरहेछ, त्यो चाहिँ हजुरहरूले बुझिहाल्नुभयो किन कालो भयो भन्दाखेरि बाटो एकदम खतम छ होइन, धुवाँ धुलो त्यस्तो खतमै छ बाटो, जति मुख धोए पनि 5 मिनटमा कालो हुन्छ कि, त्यस्तो भएर अहिले मैले मुख धोएको छैन अहिले चाहिँ होइन। अब यहाँ यस्तो छ, अब के गर्ने। हाम्रो उहाँ चाहिँ तिलक सर हुनुहुन्छ, तिलक सर चाहिँ भिडियोग्राफर हो होइन, राम्रो भिडियोग्राफर हो उहाँ चाहिँ। अनि उहाँ चाहिँ अहिले भिडियो खिच्दै हुनुहुन्छ होइन। अब उहाँको मुडमा भर पर्छ, अब उहाँलाई ड्रोन उडाउनुहुन्छ उडाउनु हुँदैन त्यो चाहिँ थाहा छैन होइन। अब माथिदेखि चाहिँ उडाउने भनेर आएको हामी तलदेखि चाहिँ, फेरि किन भन्दाखेरि अहिले हतार पनि भइसक्यो, 5:30 भइसक्यो, अब जे पनि हुनसक्छ होइन। अब जे होस् रमाइलो भइरहेछ। हामीले चाहिँ के निर्णय गरेको छौँ भन्दाखेरि अब फेरि एकचोटि 4-5 जना केटाहरूसँग सबै भाइहरूलाई बोलाएर होइन, टक्क लाएर अब यो सानो झरना ठुलो झरना होइन सबै हेरेर मजाले एकचोटि घुम्ने भनेर यही महिनामा हामी आउँदैछौँ फेरि। हामीलाई राम्रो लाग्यो। आज चाहिँ यो धमिलो भए भएर अलिकति त्यति राम्रो आउँदैन होइन। पानी चाहिँ अब यसो खेल्ने भन्ने हुन्छ नि त, खेल्ने भन्ने चाहिँ आज भएन होइन। जस हामी अर्कोचोटि भनौँ न, अब अर्को समयमा चाहिँ हामी आउँछौँ, पक्का आउँछौँ। यो सानो छहरेमा छु होइन, अहिले म र तिलक सर छौँ। अनि आज चाहिँ हामी नवलपरासीदेखि आउँदै गर्दा हामी यता नुवाकोट हुँदै आएको, अनि त्यही भएर मेरो अनुहार चाहिँ अलिकति फोहोर फोहोर छ होइन सर। मैले लगाएको पनि होइन है साथीहरू, फेरि धुवा यो मोसो लगाएको होइन, फेरि हजुरहरूले नराम्रो नसोच्नु होला। यो चाहिँ बाटोको यो गाडीहरूको धुवा धुलोले गर्दा यस्तो आएको। अनि एकदम राम्रो छ दृश्य होइन। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ आउनुहोस्, एकदम राम्रो छ होइन। यो चाहिँ सानो छहरे हो। अनि योभन्दा यता साइडमा चाहिँ अर्को छ फेरि एउटा ठुलो छहरे होइन, एकदम राम्रो छ यो पनि। अनि मेरो भिडियो चाँडै आउँछ, योवाला भ्लग मेरो चाँडै आउँछ, अनि हजुरहरूले माया देखाउनु होला, राम्रो छ। त्यति नै हो, ल धन्यवाद। धेरै सानो होला कि जस्तो लागिरहेको थियो।
त्योभन्दा ठुलो हो नि वास्तवमा।
त्यो यहाँ ठुलै देखिरहेको छ, अब त्यो पनि ठुलै होला होइन त।
होइन छैन, त्यो लामो चाहिँ त्यो धेरै लामो छ कि।
अब चाहिँ हामी फर्किँदैछौँ साथीहरू। बेलुकाको 6 बजिसकेको छ, काठमाडौँ पुग्नु छ हामीलाई, फेरि ढिला हुन्छ, बाटो अप्ठ्यारो छ होइन। यहाँदेखि 3 किलोमिटर त बाटो खतमै छ क्या फेरि, त्यहाँदेखि त पिचै छ, केही फरक परेन होइन। सर अनुभव कस्तो रह्यो सर यो छरेको?
अनुभव एकदम राम्रो भयो।
ल साथीहरू आइसकेका छौँ हामी, हामीले हेलमेटहरू ब्यागहरू चाहिँ त्यही तल राखेका छौँ होइन। अन्धकार छ, केही देखिरहेको छैन बाटो होइन। तर अब हामी यहाँबाट लगभग टोखा नजिक नजिक आइसकेका छौँ। अनि भ्यू चाहिँ बवाल देखिरहेको छ भ्यू। अनि हाम्रो यता पछाडितिर अरू यात्रीहरू हुनुहुन्छ, बाइक यात्रीहरू। अनि गाई चाहिँ नै हो, एकदम अन्धकारमा हामी झरनामा घुम्दा घुम्दै अलि ढिला भयो कि। भालु देख्यो, भालु भालु
भालु होइन भालु।
भालु क्रस गर्छु भने
भालु दाजु भालु तेरिका कस्तो।
के यार कस्तो दौड्यो हरामले केटा चितुवा पनि यहाँ त।
ए डराउने रहेछ नि, बाटै अगाडिबाट हिँडिरहेको कि।
ओहो आमा, आफ्नै अगाडिबाट भालु गयो साथीहरू। भालु चाहिँ अब क्यामेराले चाहिँ रेकर्ड भएन होइन, तर ऊ हाम्रो दाजुले पनि देख्नुभयो।
एकदम यार एकदम कस्तो भालु दौड्यो यार।
म त तर्सेँ, कत्रो ठुलो नि,
म त के हो भनेर पुरा छाया गएको जस्तो लाग्यो क्या होइन।
अँ
अनि कन्फ्युजै कन्फ्युज भइगएर म अगाडि आइरहेको छु, म त रोक्न पनि सकेन कि म त बाइक।
क्या लट्टा म त क्या के दौड्यो भने त्यो भालु क्या तिमीहरूको अगाडि।
म त
कत्रो ठुलो नि दाजु।
अँ भने लास्ट ठुलो यार है,
यहाँ सँगसँगै हिँड्नुपर्छ यार।
सँगसँगै हिँड्नै पर्छ के।
हो यो नेसनल पार्क भएर हो कि?
डेन्जर रहेछ नि। हो
नेसनल पार्क हो के, अब यहाँ बाघहरू
हजुर हजुर।
क्या भालु रहेछ, कत्रो खालको भालु रहेछ फेरि है।
सबै हिँड्छ कि, त्यही भएर अलिक
लास्ट चाहिँ ठुलो रहेछ के फेरि। म
लास्ट कालो ठुलो यार।
त यो त जिन्दगीको मेमोरेबल क्षण पो भयो त यो त।
पुरा ब्रेक हान्छु भन्दा ब्रेकै नलागिरहेको मेरो त फेरि, म त आत्तियो नि ठ्याक्कै।
होइन त्यो एट्याक झन्डै झन्डै छुनु छुनु आट्याक जस्तो भइरहेको थियो कि।
होइन त्यसले अट्याक गर्न खोजे होइन, त्यो जान मात्रै खोजे हो।
त्यो हो, त्यसले बाटो क्रस चाहिँ गरे हो होइन, बाटो क्रस गरे हो त्यसले होइन, अलिकति झन्डै छोको जस्तै भएको थियो नि।
अट्याक गर्न खोजेको त हामीलाई हानिहाल्थ्यो नि त्यसले। पछाडि ऊ पनि आउनु भएको थियो, त्यो भएर पनि त्यसले केही नगरे हो कि, मान्छे धेरै देखेर हो।
हो
न एक्लै भए भन्न सकिन्न थियो, पछाडि लाइट पनि देखिरहेको थियो होइन, यो लाइटले अट्याक हाल्न लगाएर भाग्यो त्यो।
अँ होइन सँगसँगै हिँड्नुपर्छ दाजुहरू।
म त के कालो गयो भन्ने भएको थियो क्या मलाई।
अनि त्यो कुकुर जस्तो पनि थियो कि फेरि देख्दाखेरि, तर कस्तो ठुलो रहेछ है। आम्मामा मुखै कत्रो थियो यार, एक गाँसमा खाइदिन्थ्यो होला यार मैले त यार।
होइन, यो त गाडीमा त घार घार घुर गरेर भागिहाल्छ, यस्तो बाइकमा चाहिँ समस्या हुँदैन।
कालो ठुलै मानको दाजु भालु भनौँ कि अलि।
होइन, अब त आइसक्यो तल अब भालु आउनु
अब त आइसक्यौँ हामी। सँगसँगै हिँड्नुपर्छ है दाजु, सँगसँगै हिँड्नुपर्छ।
तातो पुत्लो लड्यो नि यार।
यहाँ त भालुले त अनि यहाँ अब भालु बाघ अब यस्तो गर्नुपर्छ साथीहरू, तपाईँहरू यात्रा गर्दै हुनुहुन्छ भने यो टोखाको बाटो होइन, नुवाकोटको बाटोमा चाहिँ अलिकति बेलुकाको समयमा अलि रिस्क हुनसक्छ होइन, किनभने जङ्गल जनावरहरू यतातिर हिँड्दो रहेछ भन्ने कुरा आफ्नै आँखाले देख्यौँ होइन। अनि तिलक सर, अब यहाँनिर हामी भ्यू नजारा दामी नजारा देखिरहेछ, तर अब यस्तो हो एउटा भ्यू, आहा हा हा, यो हो नि त, त्यो कालो छ नि त, पुरै कालो छ नि त।
एकदम हो, एकदम सर। यस्तो गर्नु, म अलि अझबाट अगाडि हाल्दैछ तपाईँले
मैले त कुकुर जस्तो देखेँ होइन, पछि यस्तो हेर्छु त अनुहार हेर्छु त पुरै भालु। हामी सर लास्टै भाग्यमानी हो, भालु पनि देख्न पायौँ होइन हामी। अनि अब
त्यो हो कि त्यसले कस्तो भने अब त्यो मलाई अगाडि त्यो छाया ट्याक्कै मैले यही हो भन्ने कन्फर्म भयो म भनिहाल्थेँ तपाईँलाई, पहिले भन्थेँ रेकर्ड भइहाल्थ्यो। अब थाहा भएन सुरुमा माथिबाट आइरहेको थियो कि मैले देखा हो होइन, म त माथिबाट आएको देखिरहेको थिएँ, तर छाया के को छाया जस्तो लाग्थ्यो, कालो थियो नि त पुरै, त्यो लाइट तल मात्रै थियो नि त, माथि थिएन।
होइन त्यतिखेरै फेरि कहाँबाट निकाल्ने भन्ने पनि भएन नि त। ए माथिबाट आएको देख्यो?
अनि डिम लाइट थियो पनि, फुल लाइट थिएन नि। फुल लाइट भएको भए चाहिँ मजाले देख्थ्यो होला क्या। अनि डिम,
होइन त्यो भएको भए अलि हामीलाई गाह्रो पनि हुनसक्थ्यो क्या फेरि।
अनि त्यो डिम थियो, डिम भएपछि माथि के आएको थाहा भएन, एक्कासी ल्वात्तै अगाडि आएर बाटोमा आइहाल्यो। बाटोमा आइसकेपछि चाहिँ अब देखेँ, थाहा भयो मलाई, अब थाहा पाएर के गर्नु, म पनि कन्फ्युज भइसक्यो, अब के गर्नु गर्नु, ब्रेक हान्न पनि मलाई आइडिया भएन क्या, म सुसु हिँडेँ, त्यो पनि क्रस गरेँ, नजिकैबाट क्रस गरेको नि हामी, स्वाट्ट क्रस गऱ्यो, ऊ उता गयो, हामी यता आयौँ होइन।
नजिकैबाट क्रस गरे कि?
त्यसले यदि चार यस्तो गरायो त हामी चाहिँ
हामी हो होइन फेरि
त्यसले मात्रै फर्किएको भए त्यहीँनिर थियौँ त हामी।
त्यहीँनिर थियौँ होइन, हामी हल्लिन्थ्यौँ क्या फेरि, हल्लिन्थ्यौँ अनि हामी डराउँथ्यौँ नि त, हामी डराएनौँ।
हो डराउँथ्यौँ हामी, लड्थ्यो कन्फर्म लड्थ्यो। म ब्रेकै थिइनँ, ओह्रालो थियो होइन, त्यो त्यसले यस्तो गरेको भए त हामी लड्थ्यो क्या कन्फर्म।
लड्थ्यो त्यही त, हामी अब एकदम लकी हो। ठ्याक्कै फेरि पछाडिको एकजना दाइ स्कुटरवाला दाइले पनि देख्नुभयो नि त होइन।
पछाडि चाहिँ एकजना दाइ छ हो, उहाँ भएको भएर पनि हामीलाई केही समस्या भएको भए नि समस्या त नहुने रहेछ।
होइन फेरि उहाँले गर्दाखेरि पनि त्यो लाइटले गर्दाखेरि पनि हामीलाई त्यस्तो एट्याक गरेन कि, तर त्यो टन्नै थियो होला।
हो त्यो पनि होइन, अलिक पछाडि पनि अर्को मान्छेहरू पनि आइरहेको थियो क्या, जोस त्यो मान्छे चाहिँ
हामीलाई त्यस्तो एट्याक गऱ्यो भने नि सम्हाल्ने मान्छेहरू त थियो गाइज होइन। अब कुकुर देख्यो भने भालु देख्नु ताले यार,
यस्तै कालो छ होइन,
कालो छ होइन, फेरि यस्तो हुन्छ कि।
टाइमिङ हो, जस्तै अगाडि गएको मान्छे त्यो तुफान आएको मान्छेले देखेन, हामी त त्यो टाइमिङ सही भयो नि वास्तवमा, फुत्त गयो, त्यो फुत्त जाने बेला हामी त्यही थियौँ भनेपछि हामी त लकी हो नि।
हो हामी त लास्ट लकी हो कि, लकी हो नि, एकदम लकी हो नि फेरि हामी चाहिँ होइन। अनि फेरि के पनि भयो भन्दाखेरि त्यो भालुले आहारा टन्नै खाएको थियो होला कि आज,
नै नै होइन, हामी मान्छे खाँदैन नि त्यसले, कहाँ घाँस पात खाने
मान्छे खाँदैन हुन त। अब उसलाई हानि गऱ्यो भने चाहिँ उसले एट्याक गर्ने हो नि त होइन।
त्यो त कुकुर जस्तै हो क्या त्यो भनेको, त्यसले चाहिँ त्यस्तो मान्छे अट्याक हान्ने हाल्ने चाहिँ होइन अब, तर त्यसलाई गरेर चलाएको जस्तो केही भयो जस्तो आएको जस्तो गऱ्यो भने हान्छ त्यो हो।
अब यदि होइन, यदि अहिले होइन यो यही सिचुएसनमा हामीले हर्न बजाएको भए चाहिँ होइन एट्याक हुन सक्ने हुन्थ्यो कि फेरि, किनभने होइन, किनभने डिस्टर्ब हुन्छ नि त।
तर त्यो हुन सक्थ्यो। ऊ पनि नर्मल्ली आफ्नो बाटो गइरहेको थियो, हामी पनि आफ्नो नर्मल्ली गयौँ, उसलाई केही मतलब भएन, ऊ चाहिँ सरर सरर गयो, आनन्द भयो, उसलाई केही मतलब भएन, हामीलाई पनि हामी पनि फिल केही भएन
के हामीलाई पनि के मतलब भएन, हामीले किन मतलब लिने होइन, हामीलाई अर्काको टेन्सनै छैन क्या फेरि।
होइन। हामी आत्तिएनौँ पनि, के केही फिल भएन नि। हामी आत्तिएको भए पनि समस्या हुन्थ्यो क्या, आत्तिएको भए पनि हामी कराएको भए के गरेको त्यो झम्टेर आउँथ्यो होला क्या।
हो।
हामी केही नगरेर आनन्दले हिँड्यौँ नि, त्यस कारणले गर्दा पनि त्यसले के।
अहिले चाहिँ हामी ठ्याक्कै टोखाको गेटबाट हामी बाहिरियौँ होइन सर, हामी काठमाडौँमा ट्याक्क आइसक्यौँ। अनि साथीहरू भालु देखियो आज जिन्दगीमा पहिलोपटक मजाले आफ्नै बाइक अगाडि होइन, बाइक क्रस भएर भालु गयो। भालुले नि केही गरेन मलाई होइन, किन भन्दाखेरि भालु टन्न थियो होला, अन्धकार भइसक्यो, अब उसको सुत्ने टाइम होला होइन। अनि अब हामी देख्यौँ, म अनि तिलक सरले देख्यौँ, अनि अर्को एकजना स्कुटरवाला दाइ हुनुहुन्थ्यो, उहाँले पनि देख्नुभयो। लास्टै लकी हामीमा होइन। म हजुरलाई त्यो भिडियो देखाउँछु होइन।